उत्पादन बेच्ने भनेको यो तिहार नै हो। तिहारपछि अब अर्को अब लगन त आउँछ, तर मेन हाम्रो टार्गेट भनेको तिहार हो। त्यसले गर्दा अब फुलहरू पक्रिँदैछ, अब तिहार आउँदैछ, अब हामी उत्साहित छौँ। अब हाम्रो स्थानीय उत्पादन हामी स्थानीय उपभोक्तालाई नै दिनको लागि हामी आतुर छौँ। गत वर्ष अब हामीले उत्पादन अलिक धेरै गरेका थियौँ, त्यो हिसाबले अब आफ्नो उत्पादन बिक्री हुन सकेन। यो वर्ष हामीले उत्पादन अलिक थोरै बजारको माग अनुसार थोरै घटाएर हामीले यो वर्ष अलिक थोरै एरियामा स्थानीय मागलाई हामी पुर्याउन सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। गएको वर्ष बिकेन, तैपनि हामीले अब 3 लाख रुपियाँ बराबरको हामीले तिहारमा बेच्न सकेका थियौँ भने अब यो वर्ष हामीले थोरै घटाएका छौँ। यो वर्ष हामीले 4 रोपनी मात्रै छ। यसबाट पनि अब खासै अहिलेसम्म त्यस्तो मागहरू पहिला पहिला सुरुको वर्ष जस्तो आएको छैन, तैपनि अब आउने क्रम जारी नै छ, समय पनि अझै छ। त्यसले गर्दा पनि यो वर्ष हामीले करिब हामी 2.5 लाखसम्म हामी पुग्छौँ होला भन्ने हामीले आशा गरेका छौँ।
यो वर्ष पनि फुलहरू बिक्रिरहेको छ। गए वर्ष अलि राम्रो व्यापार नभए पनि यस वर्ष राम्रै व्यापार होला जस्तो अनुमान गरिएको छ। हाम्रो पहिलो प्राथमिकता राम्रो यही नगरपालिकाभित्रै व्यापार गर्ने लक्ष्य लिएका छौँ। मालाको लागि 150 र प्रति केजी 500को दरले बिक्री भइरहेको छ। यस रामपुर नगरपालिकाले जुन कागजका फुलहरू ब्यान गरेको छ, त्यसमा रामपुर नगरपालिका धन्यवाद। स्थानीय फुललाई प्राथमिकता दिएर नगरपालिकाले यो कागज फुललाई ब्यान गरेकोमा हामी धेरै खुसी छौँ। त्यसले गर्दा अझै हाम्रो पनि व्यापार राम्रो होला जस्तो।
सोइल ट्रिटमेन्टको लागि, माटो उपचारको लागि पनि फुल राम्रो हुने भएकोले हामीले अब ठाउँ फेरिकन अब सोइल ट्रिटमेन्टको लागि ठाउँ फेरिकन अब यो निरन्तर खेती गरिरहेका छौँ। फुलमा अब एउटा सिजनल व्यापार भयो, अब भयो भने राम्रै हुन्छ, भएन भने अब यसमा थोरै घाटा हुन्छ, त्यति नै हो, खासै केही उस्तो छैन। अब लगानीको हिसाबमा अब फुल र तरकारीमा खासै त्यस्तो फरक छैन। अब फुलमा अलिक रोग किराको प्रकोप अलिक थोरै कम हुन्छ, अब खटाइ अलिक कम हुन्छ भने तरकारीमा अलिक धेरै अलिक मिहिनेत गर्नुपर्छ। र त्यो भनेर अब फुलमा पनि केही नलाग्ने हेर्नै पर्दैन भन्ने होइन, यसमा पनि हुन्छ। यसमा तरकारीमा भन्दा अलिक मेहनत थोरै कम्ती हुन्छ, लागत पनि थोरै कम्ती छ। आम्दानी बिक्यो भने धेरै हुन्छ, बिकेन भने त अब त्यही हो।